नमस्कार, म अहिले गण्डकी प्रदेश लमजुङ जिल्ला मध्यनेपाल नगरपालिका वडा नम्बर 8 मा रहेको करापुकोट रहेको छु। करापुकोटभित्र मुख्य गरी डडुवा र दोर्सा दुईटा गाउँहरू समेटिएका छन्। यस क्षेत्र मध्य नेपालको वडा नम्बर 8 मा पर्दछ र यसको शिरोभागमा एउटा कोट छ, त्यसलाई करापुकोट भनिन्छ, जुन अहिले म रहेको स्थल हो। यसमा चाहिँ सालको दुईपटक कार्तिक शुक्ल पक्ष र चैत शुक्ल पक्षको समयमा यहाँ पूजाआजा गरिन्छ, जहाँ चाहिँ यहाँ रहेकी सप्तकन्यामध्ये एक कन्या देवीको रूपमा रहेको यो कन्या मन्दिरमा यहाँ पूजा गरिन्छ। सप्तकन्यामध्ये एउटा कोट देवीको रूपमा यहाँ करापुकोटमा पूजा गरिन्छ भने अर्को कास्की जिल्लाको मादी गाउँपालिकामा रहेको भगवती टार भगवती मन्दिर, जसलाई भगवती अर्को देवीको रूपमा लिने गरिन्छ। त्यस्तै गरी यहाँ रहेको नालमा फेदीमा रहेको लाङ्दी देवी अर्को देवीको रूपमा लिइन्छ। त्यस्तै थानसिङमा रहेकी थानसिङ मालिका, तुर्लुङमा रहेकी तुर्लुङ कालिका, अनि त्यस्तै गरेर कुन्छाको भागीरथी क्षेत्रमा रहेकी भागीरथी देवी र तान्द्राङमा रहेकी जुन तान्द्राङ टक्सारमा रहेकी जल्पा देवी, यी सात देवीहरूको मन्दिरमध्ये एक देवीको यहाँ चाहिँ पूजाआजा गरिन्छ, जसलाई कोट देवी भनेर पनि चिनिन्छ। यी देवीमध्ये कुनै एउटाको दर्शन गरे पछाडि अरू देवीको दर्शन गरिरहनु पर्दैन भन्ने जनविश्वास रहेको कुरा यहाँका स्थानीयहरूले जानकारी दिनुभएको छ। त्यस्तै गरेर यहाँ पूजा गर्दाखेरिमा खास गरी कार्तिक शुक्ल पक्ष र चैत शुक्ल पक्षमा पूजा गरिन्छ। त्यसमध्येमा पनि वर्षको दशमी तिथि पारेर गरिन्छ र बुधबार र शुक्रबारका दिनहरूमा यहाँ बढी मात्रामा पूजा गर्ने गरिन्छ। अहिले त्यो चलन बिस्तारै हराउँदै गएको, जुनसुकै दिनमा एकादशी र औँसी बाहेक अरूसुकै जुनसुकै दिनमा पनि पूजा गर्न थालेको आज जानकारी प्राप्त भएको छ। र यहाँ पुजारी, खास पुजारीहरू राखिएको छैन। यहाँ चाहिँ भक्तजन आफैले पूजा गर्ने गरेको पाइन्छ र यसमा चाहिँ पूजा गर्दाखेरिमा भाकल पनि पूजा गर्ने, नियमित पूजा पनि गर्ने चलन रहेको छ र बाख्राको पाठी चाहिँ बलि दिने चलन पनि यहाँ रहेको छ। अब पहिला यहाँ चाहिँ 2224 कालमा यो कोटमा स्थापना गरिएको कारणले गर्दा यहाँ भग्नावशेषहरू जुन कोटको रूपमा रहेको भग्नावशेष थियो, यस्ता भग्नावशेषहरू हामी देख्न सक्छौँ। यहाँ यस्ता खालका चाहिँ भग्नावशेषहरू रहेछन्। अब यो भग्नावशेष जुन कोट घरको रूपमा रहेको थियो पहिला, यसलाई कोट घरको रूपमा यहाँ हतियारहरू राख्ने ठाउँको रूपमा पनि रहेको थियो। यस्ता यी भग्नावशेषहरू जसको बिच भागमा अहिले भ्यू टावर निर्माण गर्ने भनेर यो भ्यू टावर निर्माण गरिएको रहेछ। अब यो हाम्रो ऐतिहासिक स्थललाई भ्यू टावरले केही ओझेलमा पारेको हामी देख्न सक्छौँ, त्यस्तो अवस्था देखिन्छ। यहाँ चाहिँ विभिन्न दस्तावेजहरूको अध्ययनबाट यो क्षेत्र एकदमै प्रख्यात क्षेत्रको रूपमा रहेको छ। यो क्षेत्र, यो करापुबाट हामी यो करापु कोटबाट थुप्रै ठाउँहरू देख्न सक्छौँ। लमजुङकै कोलासतर गाउँपालिका, उतापट्टि गएर कुन्छा जुन सुन्दर बजार नगरपालिकाका केही भागहरू देख्न सकिन्छ, यता मध्य नेपाल पुरै देख्न सकिन्छ। अनि त्यस्तै गरेर कास्की रूपा गाउँपालिका, अनि त्यस्तै गरेर यहाँ चाहिँ गएर करापु गाउँ, यहाँ रहेको अर्को एउटा सुन्दर गाउँ छ जसलाई करापु गाउँ भनेर चिनिन्छ। यी करापु गाउँहरू पनि यहाँबाट हामी सजिलै देख्न सक्छौँ। अनि यतापट्टि गएर मादी गाउँपालिका जुन कास्की जिल्लामै पर्छ, मादी गाउँपालिका, यता यो मिजुरे वा चाहिँ यसलाई हामी गोर्चे भनेर पनि चिन्छौँ, त्यो भाग पनि रह्यो। उतापट्टि लमतरी जुन सुन्दर दृश्यहरू छन्, यी कास्की भूभागहरू पनि हामी उत्तिकै महत्त्वपूर्ण स्थलका रूपमा रहेका छन्। यहाँ करापु गाउँ जुन अलिकति तल रहेको छ, यसको फेदीमा यो करापु गाउँले पनि यहाँको सुन्दरता बढाएको छ। यहाँ निकै आकर्षक स्थलहरू पनि छन्। केही डरलाग्दा दृश्यहरू जुन भिर पाखा छन्, यसले गर्दा तैपनि हरियाली सुन्दर ठाउँहरू भएको ठाउँ, त्यो कारणले गर्दा यहाँ चाहिँ एकदमै सुन्दरता रहेको छ। यता हेर्दा अलिकति भिर पाखाहरू छन्, सुन्दर दृश्यहरू छन्। यो डडुवा दुर्सा गाउँ यस्तै के छ, त्यहाँ डडुवा दुर्सा मावि छ। यसरी यो ठाउँ यहाँ देखिएको गोरेटो बाटो जुन चाहिँ बाटो छ, यहाँ चाहिँ यो हामी कर्पुटारबाट सजिलै गाडीमा आउन सक्छौँ, बसबाट, पोखराबाट पनि आउन सक्यौँ हामी, त्यस्तै गरेर दमौलीबाट पनि आउन सक्छौँ। यो जुन सुन्दर ठाउँमा तपाईँहरू पर्यटकीय दृष्टिकोणले आउन सक्नुहुन्छ। यहाँ अति नै सुन्दर छ, मनमोहक छ। अहिले त लालीगुराँस फुल्ने बेला अलिकति अगाडि हो गइसक्यो, तैपनि सुन्दर हरियाली दृश्यहरू यहाँ देख्न सकिन्छ। यो ठाउँ साँच्चै नै सुन्दर छ। यो कोटदेवी एकजना सात भगवती मध्ये सप्तकन्या मन्दिर जुन यहाँ रहेको छ, यसलाई निर्माण पुनर्निर्माण गरेर यति आकर्षक बनाएको छ। यहाँ सहयोग गर्ने दाताहरूको नाम यसरी राखिएको छ। यो सप्तकन्या मन्दिर सुन्दर मन्दिर, जसले जुन हामी भक्तजनहरूलाई हिन्दू धर्ममा आस्था राख्नेहरूका देवी जुन संरक्षक पनि हुन् अनि उनैको यहाँ आराधना गर्ने गरिन्छ। यसरी गरिएको आराधना यहाँ चाहिँ सुन्दर यस्तो चाहिँ घन्टाहरू पनि राखिएको छ। यहाँ पूजा गर्ने गरिन्छ। मन्दिरभित्र बलि नचढाउनको लागि भनिएको छ। यसरी यो सुन्दर ठाउँ, सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ। यो एकदमै आकर्षक ठाउँको रूपमा रहेको छ। यो आकर्षक स्थल लायकको बारेमा मैले आज मध्य नेपालका पर्यटकीय स्थलहरूको बारेमा जानकारी दिने क्रममा करापुकोटको बारेमा जानकारी दिएँ। तपाईँहरू पनि यसलाई हेरेर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हस्त नमस्ते।